मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालदेखि विक्रम सम्वत 2087 सालसम्मको यो करिब 5 वर्षको समय अवधिभरि के कस्तो रहला त? मीन राशिलाई शनिको मध्य साढेसात दशा प्रारम्भ भइरहेको छ अथवा मीन राशिमा नै शनि ग्रहको प्रवेश रहेको छ। कहिले शनिको मध्य साढेसात, आद्य साढेसात दशा त सकिसक्यो, मध्य साढेसात, अन्त्य साढेसात दशा कहिले छुट्ला त? र साथसाथै यो करिब करिब 2087 सालसम्मको समय अवधि तपाईँको जीवनमा पीडा बाहेक केही छैन, दुर्भाग्य बाहेक केही पनि छैन, दुर्घटना बाहेक अरू केही पनि छैन। के रहेको छ त? यदि अरिष्ट शनि छन् भने समाधानको उपाय के कस्तो रहेको छ त? जीवनमा यदि सफल बन्ने चाहने र जीवनमा प्रगति गर्ने भनेको पावन क्षण भनेको यही समय हो। शनिले हाम्रो जीवनमा भरपूर मात्रामा हाम्रो आवश्यकता पुरा गर्दछन्। शनिले हाम्रो जीवनमा ऊर्जा, उमङ्ग र साथसाथै हाम्रो जीवनहरूमा शक्ति र भक्तिको उदय प्राप्ति गर्ने एउटा पावन ग्रहको रूपमा पनि हामीले शनिलाई लिने गर्दछौँ। र के शनिले हामीलाई अब कष्ट मात्रै पर्दछन् अथवा गर्दछन्? 2087 सालसम्म अब हाम्रो जीवनहरूमा अनिष्टताको समय रहेको छ कि शनिको उल्टो समय रहिरहेको छ कि हामीले यो साढेसातको दशाबाट निवृत्ति कसरी प्राप्ति गर्ने? तपाईँको मनमा उब्जिएका यी सम्पूर्ण समस्याको समाधान भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु मित्र अनि महानुभावहरू। त्योभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जसले शनिको मनलाई ओम सम शनिश्चराय नमः यो मनलाई जप्दछ, जसले कमेन्ट बक्समा लेख्दछ र साथसाथै जुन शनिबारको दिन शनिको प्रार्थना गर्दछ, पिपलमा जल चढाउँदछ भने उसको जीवनमा कहिल्यै पनि शनि ग्रहले दुःख कहिल्यै पनि दिँदैनन् मित्र अनि महानुभावहरू। उसको जीवनमा सदैव राम्रै हुन्छ, नराम्रो गर्दा पनि उसको जीवनहरूमा राम्रै हुने गर्दछ, कर्मको राम्रो फलहरू प्राप्ति गर्ने गर्दछ। सबैभन्दा पहिले शनिको गुण अनि स्वभावलाई बुझ्नु सबैभन्दा पहिले आवश्यक रहेको छ। शनिको गुण भनेको एउटा मेधावी गुण हो। शनिको गुण भनेको एउटा कर्मको फल दिने शनिको गुण हो। नैसर्गिक रूपमा भनेर शनि ग्रहलाई पापीय ग्रह र पापीय प्रवृत्ति भएको ग्रह भनेर पनि लिइने गर्दछ। हाम्रो जीवनमा धन भयो, जीवनहरूमा सबैभन्दा धेरै पैसा कमाउने समय पनि यो भनेको के हो त? शनिको साढेसात दशा होस् अथवा अढैया दशा होस्, यो समयमा यदि शनि बलवान रहेको छन् भने जीवनमा व्यक्तिले अथाहभन्दा अथाह धन सम्पत्तिहरू पनि प्राप्ति गर्दछ। जुन कुन अवस्थामा भने जब शनि तपाईँको लागि बलवान छन् र शनिले तपाईँको भाग्य कोर्ने एउटा जुन अभिभारा लिएका छन् भने मात्रै तपाईँलाई भने हरेक सुखहरू प्राप्ति गर्ने हो, धन प्राप्ति गर्ने हो। यदि शनि अरिष्ट छन् भने त सम्झिनु तपाईँको दुर्भाग्य सुनिश्चित रहेको छ। तपाईँलाई भाइ बन्धुहरू मित्रजनहरूबाट टाढा बनाइदिन्छ, भाइ बन्धुसँगको अन्तर्विरोध बनाइदिन्छ, घरमा पालिएका पालन्तु जो दोपाए चौपाए जो जति रहेका छन् मनुष्यदेखि लिएर पशु चौपाएहरूमा पनि हानिको योग बनाइदिन्छ, एक ठाउँमा बस्न दिँदैन, ठाउँ परिवर्तनका योगहरू बनाइदिन्छ। सरकारी जागिर प्राप्ति गरेका ठाउँहरूलाई पनि छिटो छिटो ठाउँ ठाउँहरूमा पनि सरुवाको स्थिति यहाँ बनिरहने गर्दछ र विदेश जान नचाहेका व्यक्तिलाई पनि विदेशतिर धकेलिन्छ, जसको परिणामस्वरूप विदेशमा उसले राम्रो काम प्राप्ति गर्दैन, बहुतारिनु पर्दछ, केही समय प्रतीक्षा गर्नुपर्ने हुने गर्दछ मित्र अनि महानुभावहरू। किनकि शनि भन्दछन् तिमी हतार नगर, तिमी धैर्य गर, तिमीलाई म सफल अवश्यमेव बनाउनेछु। तर हामीलाई छिट्टो खाने छिट्टै लाग्ने चिज हामीलाई चाहिएको हो नि, तर त्यसै कारणले गर्दा हामी पनि जीवनहरूमा धेरै दुखी पनि हुन्छौँ र धेरै सफल पनि बन्न सक्दैनौँ। त्यसैले आज म जुन राशि बताउँदैछु, जुन मीन राशि, मीन राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि एउटा प्रतीक्षाको क्षण रहेको छ। यो समयमा भने आफूसँग जे छ त्यसैमा खुसी अनि रम्ने अनि रमाउने समय हो मित्र अनि महानुभावहरू। यो करिब 5 वर्षको समय अनि 2087 सालसम्म भने तपाईँको घुँडा टेकेर तपाईँको छातीमा आएर अहिले बसेका छन्, पाउमा आएर बस्नेछन्। धेरै तपाईँलाई दौडाइदिन सक्छन्, धेरै तपाईँका जुन चोटपटक हुनसक्छ, दुर्घटनाका योगहरू हुनसक्छ, कुनैलाई मुद्दा मामिला नराम्रो आरोप लगाएर जेल नेलमा पनि लगाइदिन सक्दछन्। यदि तपाईँले अन्य समयमा अरूमाथि दुश्मनी गर्नुभएको छ, अरूमाथि गरेको प्रगति रिस सबै कुराहरू यदि तपाईँले देखेर जल्नु भएको छ र कुनै पनि व्यक्तिहरूलाई बिना गल्ती कुनै पनि ठाउँहरूमा तपाईँले आरोप लगाउनु भएको छ भने सम्झिनुहोस्, त्यसको प्रतीक्षाको घडी अब तपाईँलाई करिब 5 वर्षभित्र तपाईँको फल प्राप्ति गर्नेछ।
किनकि शनिलाई त एउटा कर्मको फल अनुसार एउटा न्याय दिने न्यायाधीशको रूपमा हामीले लिएका रहन्छौँ नि त। कर्मको फल दिने एउटा स्वच्छ छवि भइरहेका र साथसाथै सम्पूर्ण देवताहरूलाई पनि एउटा भय तुल्याउने शनि भन्दाखेरि सबै कुराहरू डराउने मन्द विचार हुने व्यक्तिहरूको पनि रहन्छ। काम ढिला सुस्ती हुने व्यक्तिहरूको बाँचौँ कि मरौँ, बाँचौँ कि मरौँ भन्ने जस्तो पनि अन्तिम क्षणसम्म पुर्याउने ग्रह पनि रहेका छन्, जुन मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब यो सधैँ यस्तै होला त के कस्तो रहला त भन्ने कुराहरूतिर म विशेष गरेर अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू। शनिको तीन प्रकारको दशा हुने गर्दछ, जुन आद्य साढेसात, मध्य साढेसात, अन्त्य साढेसात। जब आद्य साढेसात भने जुन राशिमा शनि ग्रह बसेका छन् त्योभन्दा अगाडिको राशिलाई आद्य साढेसात दशा लाग्दछ भने मध्य साढेसात जुन राशिमा शनिदेव छन् उनै राशिलाई मध्य र त्यहाँभन्दा बाह्रौँ ठ्याक्कै अपोजिट समय ठाउँमा, जस्तै मीन राशिमा अहिले शनि छन्, मीन राशिमा शनि हुँदाखेरि मेष राशि भएका व्यक्तिहरूलाई आद्य साढेसात दशा, मीन राशि भएका व्यक्तिहरूलाई मध्य साढेसात दशा र कुम्भ राशि भएका व्यक्तिहरूलाई अन्त्य साढेसात दशा रहनेछ। आद्य साढेसात दशा भनेको साढेसात वर्षको हुने गर्दछ, जसलाई हामीले साढे साती भनेर भन्दछौँ। मध्य साढेसात भनेको 5 वर्षको समय अवधि हुने गर्दछ भने त्यस्तै गरेर अन्त्य साढेसात भनेको 2.5 वर्षको समय हुने गर्दछ, जसलाई अढैया दशा भनेर पनि भन्ने गर्दछौँ, जुन शनिको साढेसात रहने गर्दछ। शनिको साढेसात भएको लागेका व्यक्तिहरूलाई कसैलाई त फलिफाप भनेको छ, जे बोलेको छ, जे सोचेको छ त्यही पुरा भएको छ भने कसैलाई त यस्तो डिप्रेसनमा व्यक्ति गइसकेको छ कि जे गर्न खोज्नुहुन्छ त्यो बन्दै बन्दैन। जीवनमा दुःख, कष्ट, सङ्कट बाहेक जीवनहरूमा अरू केही पनि आएको छैन। यी यस्ता प्रकारका तनावहरू भने व्यक्तिहरूको जीवनमा अवश्यमेव आइ नै रहने गर्दछन्। यसबाट निराकरण गर्नुको लागि के के उपाय गर्नुपर्छ म पनि अन्तिमसम्म बताउँदै गर्छु। भिडियोलाई अगाडिसम्म सुन्ने प्रयास अवश्यमेव गर्नुहोला। तपाईँ जब जति डराउनु भयो नि, जति असत्य कर्म, किनकि तपाईँले असत्य कर्म गर्नुभएको छैन, सबै सत्य कर्म गर्नुभएको छ, मिठो बोल्नुभएको छ, कसैलाई पनि धोका गर्नुभएको छैन भनेपछि तपाईँले डराउनुको कुनै आवश्यक छ? कुनै पनि छैन नि। तपाईँले सफाइ पाउनु न आवश्यक छ, न कसैलाई सफाइ दिनु आवश्यक छ, कसैलाई आवश्यक छैन नि। हो त्यसैले तपाईँ स्वतन्त्र हुनुपर्दछ, निष्पक्ष छानबिन गर्नुपर्दछ र निष्पक्षीय विचार यदि राखेको छ भने उसको जीवनमा शनिले कहिल्यै पनि अन्याय हुन दिँदैनन्। किनकि व्यक्तिलाई धर्मको आधारमा फल प्रदान गर्ने ग्रह भनेर पनि भनिन्छ। जसरी कुनै व्यक्तिले अपराध गर्यो भने दण्ड दिनको लागि एउटा जुन तपाईँको एउटा साधारण निकाय पुलिस प्रशासन रहन्छ, हो त्यस्तै गरेर व्यक्तिलाई कर्म अनि धर्मको बन्धनमा बाँध्नको लागि बनाइएका एउटा ग्रह रहन्छन्, जसलाई हामीले न्यायका प्रतिमूर्ति भनेर पनि भन्दछौँ। एक हातमा तराजु समाएर एक हातमा कर्मको फल र अर्को हातमा जुन नाप्ने यो काँटालाई लगेर अगाडि बसेका न्यायका प्रतिमूर्ति भनेर हामीले शनिलाई चिन्ने गर्दछौँ। त्यसैले जीवनमा अन्य व्यक्तिले धोका खाला, तपाईँले देखेको चिजले धोका खाला, तर जुन शनिको जुन न्यायबाट कहिल्यै पनि धोका कसैले पनि पाउँदैन। त्यसैले जीवनमा सक्नुहुन्छ भने सबैलाई राम्रो गर्नुहोस्, यदि सक्नु हुँदैन भने जीवनमा कसैलाई पनि नराम्रो कहिल्यै पनि नगर्नुहोला। त्यसको क्षण, किनकि रेङ्गी घुमी यो भनेको एउटा हामी एउटा गोल वृत्तमा बसिरहेका छौँ, रेङ्गी घुमी तपाईँको पनि पालो एक दिन त्यही समयमा त्यही ठाउँहरूमा अवश्यमेव आउने गर्दछ। त्यसैले मलाई अहिले दुःख छ सधैँभरि, मलाई अहिले दुःख, मलाई एउटा खुसी हुँदाखेरि अरूलाई परेको दुःखमा कहिल्यै पनि हाँस्नु हुँदैन। समय तपाईँको पनि आउन सक्छ। त्यसैले अर्काको कष्ट, अरूलाई परेको दुःखलाई देखेर पनि आफूले पनि ओहो कुनै दिन मलाई पनि त्यस्तो समस्या आउन सक्छ भनेर त्यहाँ एउटा यो सेवाको भाव सबैतिर बस्यो भने तब मात्रै मानव भएर जन्म लिएको र यो चेतना अनि विवेकले यो र हामीले पढेको पनि सार्थक रहने गर्दछ। मित्र अनि महानुभावहरू, यो मैले किन जोड्न चाहेको भने शनिको गुण यस्तै यस्तै प्रवृत्ति र यो सँग पनि जोडिएको हुने गर्दछ र जीवनहरूमा धेरै अनिष्टता हुँदैन। तर तपाईँले पनि शनिले नराम्रो भइरहेको छ, केही समय भइहाल्यो, 2-2.5 वर्षको समय अवधि राम्रो तपाईँको लागि चलिरहेको छैन, स्वास्थ्यमा बाधा छ भने तपाईँले मङ्गलबार अनि शनिबारको दिनमा महाकाल शनि मृत्युञ्जयको पाठ आदि कार्यहरू गर्ने र साथसाथै सायमको समयमा जुन आफ्नो बिस्तरा आफ्नो कोठामा यदि पर्सनल व्यक्तिगत छ भने तपाईँले एउटा चमेलीको तेलमा दीपहरू प्रज्वलित गरेर त्यही जुन दीपको प्रकाशमा पनि तपाईँ शयन गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा शनिबारको बिहान सूर्य उदय हुनुभन्दा पूर्व नै स्नान आदि पवित्र भएर जुन पिपलको बोटमा गएर बत्ती पनि बाल्न सक्नुहुन्छ, जसले गर्दा शनिको पीडा पनि शान्त रहने गर्दछ। र अब त्यस्तै गरेर मङ्गलबारको दिन गणेशजीको उपासना गर्ने अथवा हनुमान मन्दिरमा हनुमानजीको गएर तिलकहरू लगाउने र साथसाथै मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गर्नाले र साथसाथै मङ्गलबारको दिनमा बटको जुन पातलाई 108वटा पात बनाएर ओम हम हनुमतये नमः भन्दै एउटा पातलाई एउटा माला बनाएर भगवान जुन मर्यादा पुरुषोत्तम राम भक्त हनुमानजीलाई लगाउँदाखेरि पनि शनिको विशेष गरेर वक्र दृष्टि, विशेष गरेर शनिको कुप्रभावबाट पनि जीवनहरूमा निवृत्ति प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। त्यसैले तपाईँले पनि यही विधि अनुसार, यही सूत्र अनुसार कार्यहरू गर्दै जानुहोला, जीवनहरूमा सफलता सुनिश्चित रहने गर्दछ। जुन मेहनत गर्ने वाले की कभी हार नहीं होती भनेर भन्छ नि त, जसले मेहनत गर्दछ उसको जीवनमा कहिल्यै पनि हार हुँदैन। जस।